नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आफूले सिफारिस गरेको मन्त्रीको चाँडो शपथ ग्रहण गराउन प्रधानमन्त्रीलाई नेकपा एकीकृत समाजवादीको दबाब, अर्थ काङ्ग्रेस र गृह माओवादीलाई दिने तयारी। लायन्स क्लब अफ काठमाडौँद्वारा रामेछाप रजैछापका आगलागी पीडितलाई राहत वितरण। गोकुलगंगा गाउँपालिकामा चालु वर्षको हालसम्मको अवधिमा 80% विकास निर्माणको योजना सम्पन्न। फ्रान्समा संसदीय निर्वाचनको तयारी अन्तिम चरणमा र एफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीले आफूले सिफारिस गरेका मन्त्रीको चाँडो शपथ ग्रहण गराउन प्रधानमन्त्रीलाई दबाब दिन थालेको छ। नेकपा यसले सिफारिस गरेका मन्त्रीहरू शपथ ग्रहणको समय कुरेर बसेका छन्, तर प्रधानमन्त्री शेरबहादुर देउवा भने संसदबाट बजेट पारित भएपछि मात्रै मन्त्रीपरिषद पुनर्गठनको पक्षमा देखिनु भएको छ। नेकपा यसका मात्र नभएर अन्य दलमा पनि मन्त्रीहरू फेर्ने गरी छलफल भइरहेको छ। बजेट पारित भएपछि अर्थमन्त्री समेत फेर्ने सहमति शीर्ष तहमा भएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई उपप्रधानमन्त्री समेत अर्थ मन्त्रालयको जिम्मा दिने तयारी भइरहेको बताइएको छ। अर्थ मन्त्रालय काङ्ग्रेसले नै राख्न दात्री निकायले समेत सुझाव दिएपछि कार्कीलाई जिम्मा दिन लागि छ। त्यस्तै अर्थ मन्त्रालय काङ्ग्रेसले लिएपछि गृह मन्त्रालय माओवादीको भागमा पर्ने देखिएको छ। माओवादीबाट पनि उपप्रधानमन्त्री सहित नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने तयारी भइरहेको ठोस निर्णय भने भइसकेको छैन। माओवादी केन्द्रले अधिवेशन सकेको 5 महिना बितिसक्दा पनि पदाधिकारी छनौट गर्न सकेको छैन। गत पुसमा काठमाडौँमा सम्पन्न भएको महाधिवेशनले अध्यक्ष बाहेकका पदाधिकारी स्थायी समिति र पोलिट ब्युरोपछि चयन गर्ने म्यान्डेट दिएको थियो। यसअघि स्थानीय तह निर्वाचनको तयारीमा लाग्नु परेको भन्दै माओवादीले निर्वाचनपछि मात्रै पदाधिकारी तथा स्थायी कमिटी चयन गर्ने बताएको थियो। तर स्थानीय तहको चुनाव सकिएको एक महिना हुनै लाग्दा समेत माओवादी केन्द्रले पदाधिकारी चयन गर्न सकेको छैन। पदाधिकारी चयनमा विलम्ब भए पनि पार्टी गतिविधिमा खासै समस्या नरहेको नेता देव गुरुङले बताउनु भएको छ। माओवादीको विधानमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्षसहित 279 सदस्यीय केन्द्रीय समिति रहने उल्लेख छ। माओवादीले अर्को बैठक असार 15 गतेका लागि बोलाएको छ। तर त्यसअघि नै सरकारमा रहेका केही मन्त्री फेरबदल गर्ने र महासचिवसहित आकांक्षा धेरै भएका पद मिलाउने तयारी पनि अध्यक्ष प्रचण्डले गरिरहनु भएको छ। महासचिवमा वर्षमान पुन, जनार्दन शर्मा, देव गुरुङ लगायतको दावी रहेको छ। प्रदेश सरकारले संघीय सरकारकै नीति तथा कार्यक्रम पछ्याउँदै आगामी आर्थिक वर्षमा कृषि, स्वास्थ्य, शिक्षा, योजना, रोजगार र विकास निर्माणको विषयलाई प्राथमिकता दिने भएका छन्। प्रदेश 1 सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर पर्यटन, उद्योग, भौतिक पूर्वाधार, वन तथा वातावरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक, सांस्कृतिक लगायत क्षेत्रलाई नीति तथा कार्यक्रममा समेटेको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा यसपटक मुसहर समुदायलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने योजना पनि उल्लेख छ। मधेस प्रदेश सरकारले पनि सुशासन, विकास र कृषिलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। यस्तै छात्राका लागि साइकल वितरण, बेटी बचाऊ बेटी पढाऊ जस्ता पुरानै कार्यक्रमले निरन्तरता पाएको छ। बागमती प्रदेशले भने आत्मनिर्भर अर्थतन्त्रको लागि मार्ग निर्माण गर्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गण्डकी प्रदेशमा एक निर्वाचन क्षेत्र एक नमुना कृषि वन कार्यक्रम, भूमिगत जल पुनर्संरक्षणको लागि कम्तीमा एक सामुदायिक वन एक पोखरी कार्यक्रम सञ्चालन गर्ने योजना पनि ल्याइएको छ। कर्णालीमा बाटो, बिजुली, बजार, वन व्यवस्थापन र विचारको सिद्धान्त अघि सारिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि प्रदेश गौरवको आयोजना, गरिबी निवारण, उद्यमशीलता, स्वरोजगार, प्राविधिक विश्वविद्यालय सञ्चालन, लगानी मैत्री वातावरण, प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम, मुख्यमन्त्री बस्ती विकास कार्यक्रम, एक स्थानीय तह एक औद्योगिक कार्यक्रम लगायतका योजना नीति तथा कार्यक्रममा समेटेको छ। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 2 बजेर 36 मिनट जाँदा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रको अनुसार भूकम्पको चाँगुनारायण आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। केन्द्रले 4.7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यका लगायत धादिङ, नुवाकोट, सिन्धुली, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायतका जिल्लाहरूमा पनि महसुस गरिएको छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 रजेछापमा आगलागीबाट क्षति भएका 13 घर परिवारलाई लायन्स क्लब अफ काठमाडौँले अत्यावश्यक सामानहरू वितरण गरेको छ। 2078 साल चैत्र 12 गते दिउँसो आगलागी हुँदा आगलागीमा परी रजेछापका चिरञ्जीवी श्रेष्ठ, एकलाल श्रेष्ठ, हिमलाल श्रेष्ठ, भीमलाल श्रेष्ठ, दलबहादुर मगर, ठेकबहादुर मगर, चेतबहादुर मगर, ईश्वरीलाल श्रेष्ठ, घनबहादुर श्रेष्ठ, धनबहादुर मगर र शङ्कर कुमार श्रेष्ठको 11वटा घर र गोठ जल्दा घरमा भएको अन्नपात, लत्ता कपडा, गरगहना सबै जलेर नष्ट भएको थियो। आगलागी पीडितलाई केही हदसम्म भए पनि राहत होस् भन्ने उद्देश्यले भान्साको लागि अति आवश्यक चिजहरू दाल, चामल, नुन, तेल, खाना पकाउने भाँडाकुँडा लगायत ओढ्ने ओछ्याउने लगाउने कपडाहरू पनि वितरण गरिएको छ। आगलागीबाट अति पीडित 5 परिवार चिरञ्जीवी श्रेष्ठ, दलबहादुर मगर, टेकबहादुर मगर, ईश्वरीलाल श्रेष्ठ र घनबहादुर श्रेष्ठलाई एक एकवटा स्टिल दराज पनि वितरण गरिएको छ। आगलागीपछि केही दिनमै राहतको लागि सामग्री तयार गरेर पालिकामा ल्याई पुर्याइए पनि निर्वाचनको मुखमा आचार संहिता लागू भएको कारण वितरण गर्न ढिला भएको लायन्स क्लब इन्टरनेसनलका पोस्ट डिस्ट्रिक्ट गभर्नर शम्भु घिमिरेले बताउनु भएको छ। कार्यक्रममा बोल्दै रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेले विपद भनेको जानकारी गराएर नआउने भएकोले सबै सचेत भएर बस्न उहाँले आग्रह गर्नुभएको छ। साथै नयाँ घर बनाउनको लागि पानीको आवश्यक पर्ने भएको र खानेपानीको पनि समस्या भएकोले छिटोभन्दा छिटो खानेपानीको त्यहाँ योजनाको लागि काम गर्न वडाध्यक्षलाई निर्देशन पनि दिनुभएको छ। त्यस्तै उक्त कार्यक्रममा बोल्दै नगर उपप्रमुख बालकुमारी कार्कीले कुनै पनि अप्ठ्यारो परेमा नगर पनि सँगसँगै रहेकाले कुनै पनि समस्या परेमा सहयोग गर्ने नगरपालिका सहयोग गर्न तत्पर रहेको बताउनु भएको छ। आगलागीबाट जलेर नष्ट भएको घर बर्सात सुरु हुनुभन्दा अगावै बनाइसक्ने लक्ष्य लिएको भए पनि विविध कारणले बनाउन नसकिएकोले दशैंभन्दा अगाडि नै चाँडै घर बनाएर स्थानान्तरण गर्ने वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्कीले बताउनु भएको छ। रामेछापको गोकुलगंगा गाउँपालिकामा चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 80% विकास निर्माणको योजना सम्पन्न भएको छ। गोकुलगंगा गाउँपालिकामा चालु आर्थिक वर्ष 2078-79 मा सञ्चालन भएको 332 वटा विकास निर्माणको योजनामध्ये 245 वटा अर्थात् 80% योजनाको काम सम्पन्न भएको छ। चालु आर्थिक वर्ष ठूला साना गरी हालसम्मको अवधिमा 245 वटा विकास निर्माणको योजनाको काम सम्पन्न भएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। तीमध्ये 56 वटा योजनाको भुक्तानी हुन बाँकी रहेको गाउँपालिकाले जनाएको छ। सम्पन्न भएका योजनाहरूमा सडक स्तर उन्नति, गुम्बा, आरसीसी पुल निर्माण, खेल मैदान, पिकनिक पार्क, मठ मन्दिर निर्माण लगायतका रहेका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। जिल्ला समन्वय समिति ओखलढुङ्गाको निर्वाचन 1 जेठ 30 गते हुने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै जेठ 30 गते जिससको निर्वाचन हुने जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार शुक्रबार मतदाता नामावली प्रकाशन गरिएको छ। शनिबार अन्तिम नामावली प्रकाशन गरिने, 29 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता, साथै 30 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरी सोही दिन मतदान हुने भएको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनबाट ओखलढुङ्गामा नेपाली काङ्ग्रेसले जिल्ला समन्वय समिति गठनको लागि स्पष्ट बहुमत प्राप्त गरेको छ। स्थानीय तहका प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्षको मतदान गर्ने जिससका लागि ओखलढुङ्गामा नेपाली काङ्ग्रेसको तर्फबाट 9 जना मतदाता छन्। एक नगरपालिका सहित 7 गाउँपालिकाबाट 16 जना मतदाता मध्ये नेपाली काङ्ग्रेस एक्लैको 9 जना मतदाता रहेका छन्। प्रदेश 1 को खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री रामकुमार राईले खानेपानीको क्षेत्रमा प्रदेश 1ले प्राथमिकताको साथ बजेट ल्याउने बताउनु भएको छ। हिजो खानेपानी तथा सरसफाई डिभिजन कार्यालय ओखलढुङ्गाको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले प्रदेशका जिल्लाहरूमा अझै पनि खानेपानीको समस्या रहेकाले ती समस्या समाधानको लागि प्रदेशले प्राथमिकतामा राखेर आर्थिक वर्ष 2079/80 को बजेट ल्याउने बताउनु भएको छ। खानेपानी नागरिकको जीवनको लागि प्रमुख आवश्यकता भएकाले प्रदेश सरकार यसप्रति गम्भीर रहेको मन्त्री राईको भनाइ छ। ओखलढुङ्गामा सुविधा सम्पन्न र आकर्षक भवन बनेकोमा बधाई दिँदै उहाँले समावेशी र पारदर्शी रूपमा काम गर्न निर्देशन पनि दिनुभएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 को बलखु बेसी पालिकाकै बढी धान उत्पादन हुने त्यहाँको क्षेत्र हो। बलखु बेसीको नजिकै तल्लोपट्टि सुनकोशी नदी बग्छ। सुनकोशी नदी छेउमै रहेको बलखु बेसीको खेतहरू सिँचाइ सुविधाबाट वञ्चित थियो। सिँचाइ सुविधा नहुँदा खेतीयोग्य जमिन बाँझिँदै थियो। किसानले सिँचाइको अभावका कारण खेतीयोग्य जमिन बाँझै राख्न थालेका थिए। खडेरीका कारण विगत केही वर्षदेखि नजिकै रहेको बलखु खोलाको पानी सुक्न थालेपछि त्यहाँ सिँचाइको समस्या भएको थियो। अहिले सुनकोशी नदीको पानी सोलर लिफ्टिङ मार्फत सिँचाइको रूपमा खेतमा आइपुग्दा किसान खुसी भएका छन्। सुनकोशी गाउँपालिकाले आर्थिक वर्ष 2077/78 मा 19 लाख र आर्थिक वर्ष 2078/79 मा 4,75,000 बजेट विनियोजन गरी लिफ्टिङ योजना सञ्चालन गरिएको निवर्तमान गाउँपालिका अध्यक्ष रुद्रप्रसाद अधिकारीले बताउनु भएको छ। समाचार क्रममा मौसम समाचार। आज पनि देशका अधिकांश भूभागमा वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशको भूभागहरूमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशको भूभागहरूमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको छ। महाशाखाले आज दिउँसो प्रदेश 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा मधेस प्रदेश र अन्य प्रदेशका पहाडी भूभागहरूको एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा पनि मंकीपक्सको संक्रमण पुष्टि भएको छ। साओ पाउला सहरमा स्पेन र पोर्चुगलको यात्रा गरी फर्केका 41 वर्षका पुरुषमा मंकीपक्स भाइरसको संक्रमण देखिएको छ। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसअघि पनि साओ पाउलोमा 26 वर्षका एक महिलामा पनि मंकीपक्स देखिएको आशंका गरिएको थियो। यसअघि विश्व स्वास्थ्य संगठनले मंकीपक्स विश्वव्यापी रूपमा फैलन सक्ने चेतावनी दिएको थियो। संगठनले मंकीपक्स रोग घातक नभए पनि विश्वव्यापी संक्रमण फैलिएमा स्वास्थ्य क्षेत्रमा अर्को समस्या हुन सक्ने चेतावनी दिएको छ। फ्रान्समा संसदीय निर्वाचनको लागि तयारी अन्तिम चरणमा पुगेको छ। नयाँ निर्वाचनबाट देशको राष्ट्रिय सभाका लागि 577 जना सांसद निर्वाचित गर्नुपर्ने भएकोले निर्वाचन आयोगले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले दुई चरणमा निर्वाचन गर्ने तय गरेको छ। आयोगका अनुसार भोलि जुन 12 तारिकमा पहिलो चरणको निर्वाचन र जुन 19मा दोस्रो चरणको निर्वाचन हुनेछ। निर्वाचनको लागि देशभरि 6293 जना उम्मेदवारी चुनावी प्रतिस्पर्धामा उत्रिएको निर्वाचन आयोगले जानकारी दिएको छ। र अन्त्यमा केही खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज आयोजक टोली कुवैत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवैतको जाबिर अल अहमद स्टेडियममा हुने खेलमा नेपालले आफ्नो दोस्रो खेलमा घरेलु टोली कुवैतसँग खेल्न लागेको छ। खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छरमा रहेको छ। कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो स्थानमा रहेको छ। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि आज नेपालले दोस्रो खेल खेल्दैछ। टेक्सस स्थित मोसा क्रिकेट मैदानमा नेपालले आज राति घरेलु टोली अमेरिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल सिरिजमा पहिलो जित निकाल्दै अङ्क जोड्न चाहन्छ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमनसँग 13 रनले पराजित भएको थियो। अमेरिका भने सिरिजमा लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा अमेरिकाले ओमनलाई हराएको थियो। लिग 2 मा नेपाल 13 खेलमा 12 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। अमेरिका 21 खेलमा 20 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आफूले सिफारिस गरेका मन्त्रीको चाँडो शपथ ग्रहण गराउन प्रधानमन्त्रीलाई नेकपा एकीकृत समाजवादीको दबाब, अर्थ काङ्ग्रेस र गृह माओवादीलाई दिने तयारी। लायन्स क्लब अफ काठमाडौँद्वारा रामेछाप रजैछापका आगलागी पीडितलाई राहत वितरण। गोकुलगङ्गा गाउँपालिकामा चालु वर्षको हालसम्मको अवधिमा 80% विकास निर्माणको योजना सम्पन्न। फ्रान्समा संसदीय निर्वाचनको तयारी अन्तिम चरणमा र एफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।